त्यो चाहिँ अब सबभन्दा पहिला त अहिले यही जन्ते बाख्रो खाउँ होइन, सबभन्दा पहिला होइन, त्यसपछि चाहिँ नि आफ्नो पनि विचार गर्नु पर्ला।
जस्तै कि फिल्ममा चाहिँ जन्ते बाख्रो खुवाउनलाई केटी खोज्न धेरै दुःख गर्नुभएको छ, रियलमा चाहिँ त्यो जन्ते बाख्रो खुवाउन मन लागेको नभएर हो अहिलेसम्म तपाईँलाई?
होइन, त्यो सबै कुराहरू जुट्नुपर्ने रहेछ होइन। फिल्ममा पो एउटा स्टोरी लेख्यो, सबैजना कलाकारहरू जम्मा भयो, प्रड्युसरहरू हुन्छन्, पैसा हालिहाल्छन्, सबै कुरा मिलिहाल्छ। आफ्नो अब एउटा सोच हुन्छ होइन, गरेर गर्ने भने त्यो अब समय आउँछ होला, आएपछि चाहिँ नि आफै भनौँला भन्ने कुरा हो।
माइन्ड मेकअप त हुन्छ नि त, यति वर्षसम्म खतरा करियर बनाउँछु, काम गर्छु,
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो खालको चाहिँ छैन। यति वर्षभित्र गर्छु भन्ने सोचाइ चाहिँ छैन त्यस्तो।
किन विवाहसँग डरले त होइन नि?
होइन, त्यो अब मैले भनिहालेँ नि, आफूले गर्छु भनेर पनि हुँदैन भन्ने कुरा आफूलाई थाहा भयो नि त होइन। अब गरिहाल्छु भनेर पनि हुँदैन, त्यो आफ्नै एउटा समय हुन्छ, त्यो समयमा होला भन्ने मैले त्यसै छोडिदिएको छु अहिले।
सो सौगातजीलाई चाहिँ कस्तो विवाह गर्ने मन छ? हुन्छ नि आफ्नो आफ्नो तरिकाको, कसैले ठुलो हल्ला मच्याएर, कसैले एकदम साधारण।
मलाई ठुलो त्यस्तो एकदमै त्यस्तो खालको विवाह त्यति साह्रो गर्न मन लाग्दैन, एकदम सिम्पल होइन, सिम्पल खालको ठिक।
कतिवटा खसी काट्ने सोच बनाउनु भएको छ, प्लानिङ?
त्यसरी त मैले सोचेको छैन होइन, यतिवटा भनेर होइन,
भनिन्छ नि जन्ते बाख्रो, मेरो बिहेमा चाहिँ म यतिवटा जन्ते बाख्रो काट्छु भन्ने छ नि।
छैन। अब त्यसरी अब त्यो भनौँ न, त्यो काट्ने साट्ने कुरा मलाई आफैलाई भन्दाखेरि पनि अलि अड लाग्छ होइन, त्यो अलि राम्रो पनि सुनिँदैन, तर त्यस्तो सोचाइ छैन। अब त्यो त अब कतिजना बोलाइन्छ त्यो अनुसार हेरेरै हुन्छ होला। ओके, धन्यवाद।
हस्, thank you so much.
Thank you so much, thank you.